खै त बोलेको
आज चाहिँ म चिकन हो भनेछु।
चिकनै नभएको चाहिँ चिकन अरे।
नुडल्स रोल, चिकन रोल जस्तै नुडल्स रोल बनाउने।
ए रम्पम हो क्या नुडल्समा चाहिँ?
रम्पम।
ए पुरा कार्टनै लिएर आएर रहेछ। म त चिकन भन्दा त चिकन रोस्ट पो गर्नु आँटेछ भन्छु नि। अनि यस यो के हो, यिनीहरू चाहिँ गहुँको पिठो?
चिकन रोल। मैदा।
ए हेरौँ अब कस्तो हुँदो रहेछ त। यहाँ यो नुडल्स रोल अरे। आज जाडो पानी परिरहेको बेला आजको परिकार कुकको परिकार यस्तै हुँदैछ। ल यी एनिस्का भ्लगको कुकिङ हुँदैछ अब। अनि त्यहाँ चाहिँ पहिला के तताउनु उमाल्नुपर्छ?
चाउचाउ बोइल गर्ने अनि फ्राई गर्ने सबै थोक लाएर अनि त्यसपछि यसलाई पकाउने अनि त्यहाँ लगाउने रोल गर्ने खाने।
ए ए थुप्रो समय पो लाग्ने रहेछ।
लाग्छ नि।
बा अनि यो अनि चाउचाउ त नखानु भन्छ नि त।
कहिले काहीँ, सधैँ होइन नि त।
कहिलेकाहीँ खानु चाहिँ मिल्छ?
अनि खानुलाई त बनाएको होला नि कम्पनीले।
ए कम्पनी बन्द गरिदिउँ। कतिवटा चाउचाउ हाल्नु?
तिनवटा चारवटा जति हाल्नु।
ए
हात चिप्लो भएर
के भएर चिप्ल्यो? भैँसीलाई घाँसै छैन, कति बेला दिने हो? अब आफू मात्रै खाएर भएन, खाएको खाएकै जाडोमा पानी पऱ्यो भन्दै अल्छी लागिरहेको छ।
अब दिनु पऱ्यो, खाजा खाएर जानुपर्छ जस्तो छ।
काम पनि गर्नु पऱ्यो, खाजा खाएर खाजा खाएर एकैचोटि अब अलिक काम गर्नुपर्छ। ल है त हेरौँ आज के हो यो नयाँ परिकार, यस्तो के रोल हो यो? रोल सोल खानुपर्ने अरे। तिम्रो रोल त अनि पाकिसकेछ त रोटी त।
अब त्यो बनाउँछु।
के त्यो भनेको त्यो?
नुडल्स।
ए भाइ यो त नि पुरी जस्तो छ त। ए ल ठिक छ, रोटी तयारी भइसक्यो।
यसलाई रोल बनाउने हो क्या यो रोल।
हो हो म रोलबाट खाने हो।
तर अर्को खाले पनि हुन्छ नि।
कस्तो?
यति यो यस्तै बेलो अनि तेलमा झैँ पार्ने होला।
ए
त्यो चाहिँ धेरै ऊ हुन्छ चिल्लो, किन त्यस्तो खानु भनेर।
आज बल्ल के साह्रो अब खाना खायो, खाजा खायो, बल्ल कामै नगरिकन दिन बित्यो। मैले त बिहानदेखि खने नि हौ घाँटी।
बिहान गएको भए अलिक काम हुन्थ्यो क्या, उसले ट्र्याक्टर ड्राइभरले गर्दा। अब बेलुकै बजी उठ्यो भने
प्याज टमाटर काटेर तयारी। फर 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 प्याजलाई फुराएर अब त्यहाँनिर चाहिँ नुडल्स हाल्ने होला। नुडल्स अरे के नुडल्स, आमा नाम पनि नुडल्स। बिरालोले मोमो डल्लाको कि के डल्लाको त्यो? ए रोटीलाई पनि यसरी डल्लाउनु पर्दो रहेछ। टमाटर पनि अब हालिदिएर तयारी। अब त्यसपछि हेर्दै जाउँ आजको यो नुडल्स रोल हामीले खानु पाउनेछौँ। बास्ना आएपछि त बाफ्रे बाफ्रे बाफ्रे।
यो चाहिँ पहिलोचोटि होला है मान्छेले यो के अरे चाउचाउको यो रोल खाने चाहिँ। यता रोटी डढिसकेछ, कसैले पनि खाएको थिएन होला है यसरी।
अनि मैले बनाउँथेँ त, पहिला नि बनाएको त।
हो र?
यो त भुक्के भएको होइन नि,
भान्जीले
भान्जीले सिकाएको।
सिकाएको, हरेक कुरै सिकेछ भान्जी कुकले। भुक्क भएछ। वा, खाइदिउँ क्या हो। ल है, यो चिकन नुडल्स होइन, यो चाहिँ चिकनको चाहिँ एउटा ऊ चाहिँ छ यहाँनिर होइन, पेस्टहरू। त्यसैलाई नै चिकन मानेर नुडल्स रोल रुल खाने क्या आज, नुडल रुल। अब तयारी हुन लाग्यो।
भएको अब यहाँ लाउने,
ए फेरि त्यहाँ लाउने,
यसमा लाउने अनि बेर्ने खाने।
ए बेर्दै खाने आफै। अब तयारी भएको हो।
तयारी भएको हो।
ए यो चाहिँ आफै अब राख्ने खाने, पाक्दै पनि गर्छ उता रोटी सोटी उता लग्यो, डल्लाइ खायो, रोल गऱ्यो, त्यसलाई यसो बेरेर खानुलाई नै रोल भन्दो रहेछ। अन्तिममा चिकनको मासु पनि त्यही हो, यसो बनायो गऱ्यो, रोल गऱ्यो, चिकन रोल, चिकन चिली, खोर्सानी हालेपछि चिकन चिली भइगयो।
ओभेर
यस्तै हो ल। ए उफ उफ उफ, बाफ्रे बाफ्रे, आजको खाजा, आज दिउँसोको खाजामा यस्तै छ ल। हाम्रो यी कुक साहबले यस्तै खुवाउने भइन्। त्यसको साथमा चिया पनि छ। जम्मा खाने तिनजना रहेछ, दुईजना, तिनजना, तिनवटा भाग। ए बेरेर त्यसरी तयारी गर्नुपर्ने रहेछ। त्यसलाई चाहिँ केले अब सिउने, त्यहाँनिर कसरी अड्काउने, ए ए त्यसो गर्नुपर्ने।
त्यो चाहिँ अलिक बढी भयो कि
ए
एक पार दिन्छ नि उता चाहिँ किन्ने ठाउँमा चाहिँ।
यसरी, ए एकजनालाई दुईवटा,
ल दुईवटा
ए ल ल ल, एकजनालाई भइगयो। अब त्यो अर्कोजनालाई,
त्यो काँचो भए चाहिँ यस्तो ट्याप ट्याप पार अनि
बिरालोलाई नै एक भाग दिनु पर्यो। बल्ल सुत्यो सुत्यो र बल्ल निन्द्रा पुग्यो, उठ्यो। त्यसलाई अलिकति नुडल्स दिनुपर्छ। यति बेला नुडल्स रोल तयारी भइसकेको छ।
ल
अब हामी यसलाई खाने तर्खरमा छौँ। छ त यो त के भन्छ यो
केचप
केचप।
खान्न खान्न।
ल यो एक गिलेन मह यहाँनिर हाल्दै हुनुहुन्छ। यो चाहिँ मह हो है, मह, टमाटरको मह, जाम। के हो बियर पो छ त यहाँ त,
तातो बियर,
बियर जस्तै सेम। बाफ्रे बाफ्रे, तिनवटा
बियर जस्तो सेतो अरे, बियर जस्तो सेतो
बियर जस्तो सेम चिया त बियर, ग्लास चाहिँ बियरको, अलिक अलिक कसेर बेर्नु पर्ने नि सानो हुँदो रहेछ, अझै उता तानेर पोखी जाला है मासु।
मासु।
आमा मुखमै नट्ने के खाएको, अरे गजब हो।
अब गजब नै मान्नु पर्यो नि।